कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
म त अझै उसै गरी एक्लै हिँडिरहेछु, कुरा सुन्दै अनेक थरी एक्लै हिँडिरहेछु। म त अझै उसै गरी एक्लै हिँडिरहेछु, कुरा सुन्दै अनेक थरी एक्लै हिँडिरहेछु। सपनीमा आउँछौ तिमी कहिले काहीँ बिथोल दिन, सपनीमा आउँछौ तिमी कहिले काहीँ बिथोल दिन। म त अझै उसै गरी एक्लै हिँडिरहेछु, कुरा सुन्दै अनेक थरी एक्लै हिँडिरहेछु। सपनीमा आउँछौ तिमी कहिले काहीँ बिथोल दिन, सम्हालिँदै घरिघरि एक्लै हिँडिरहेछु, सम्हालिँदै घरिघरि एक्लै हिँडिरहेछु। डाक्टर राजुबाबु श्रेष्ठले लेखेर हरि लम्साले संगीत भरेपछि मनोज राजले गाएको यो गीत त्यसरी गढेर बसिदियो मनमा, जसरी बुढी भइसकेकी थरुनी काकीको पाखुरीमा अझै गाढा देखिन्छ जवानीमै खोपेको टाटु। जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ तिमी आउन सक्छौ, दुई मुटुको गहिरो घाउमा पिरतीको मलम फेरि लाउन सक्छौ। प्रिय मान्छे, हिँड्दा हिँड्दैको बाटोबाट हामी अलगियौं। बाटोले हामीलाई अलग ग्यायो कि हामीले अलग बाटो रोच्यौं? अझै पनि भ्याउ पाउन सकेको छैन। हामीलाई पुग्नु एकै ठाउँमा थियो, हिँड्नु सँगसँगै थियो, तर खै कसो गरी हाम्रो पुग्नुपर्ने ठाउँहरू अलग भइदिए। तालमा ताल मिलाएर सँगै हिँडिरहेका हाम्रा पाइलाहरू अलग भइदिए। तिमी पूर्व लाग्यौ, म पश्चिम मानिए। हामी अन्तिम पटक भेटिएको त्यो दोबाटोको पिपलको रुख अझै उस्तै होला नहोला, रुख छेउको गंगटे कुवा अझै बाँकी होला नहोला, खै ती सबै सम्झनाको घुर्मैलो खत बनेर खात बनेर थन्किए मनको कुनै कुनामा। सँगै थन्किए कति आकुल व्याकुल तिर्खाहरू, कति घट घटी मेटिएका प्यासहरू। मलाई थाहा छैन यतिका वर्षसम्म हामीले एक अर्कालाई खोज्न किन आवश्यक ठानेनौ, एक अर्कासँग भेट्न किन मन गरेनौ। हुन त मनको मान्छेलाई मन बाहिर खोज्नु पनि पो किन पर्यो र भन्ने पो सोच्यौ कि, अथवा यस्तो हुन पनि सक्छ कि मनमा कहीँ न कहीँ केही न केही रिस जस्तो, इगो जस्तो कतै बाँकी पो छ कि, यस्तो हुन पनि त सक्छ। आखिर हामी पनि त मन भएका मान्छे न हौं। मन हुनु भनेको मन दुख्नु पनि हो कहिले काहीँ, मनै मर्नु पनि हो कहिले काहीँ। दुख्यो भने मन बरु फकाई फुलाइ गर्न सकिएला, तर मनै मर्यो भने यदि। राजेन्द्र थापाले लेखेर अम्बर गुरुङले संगीत भरेपछि अरुणा लामाले पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर गाएको गीतकै जस्तो त भइदिन्छ हाल। टाढिएको यतिका वर्षसम्म पनि तिमी अझै बेला बेलामा सपनामा आउँछौ, अब त भुले होला भन्ठान्छु, फेरि कुनै रात आइहाल्छौ सपनीमा, जस्काइहाल्छौ मलाई, अनि म फेरि एकखेप मज्जैले दुख्छु पुराना दिनहरू सम्झिएर। तर अचेल जति जति बेला देख्छु नि सपनीमा तिमीलाई, पहिले पहिले जस्तो अब आँसु भएर खस्दैनन् दुःख, मात्र मनमा खल्लो खल्लो जस्तो भइरहन्छ केही समय। अस्तिको रात यस्तै त भयो, मनै मानेन र झिके पुरानो फोटो एल्बम, सपनीमा तिमीलाई देखेर बिउजिएको रात। बुङ्ग उड्ने गरी धुलो टकटक्याए त्यो एल्बमको। बिस्तारै खोले, पहिलो पन्नामै तिमी मुस्कुराएको तस्बिर थियो त्यसमा। सोचे जहाँ भए पनि यसै गरी मुस्कुराइरहेकी त हौली। हेर्दै गए फोटो, पल्टाउँदै गए पाना। अलि अगाडि एउटा फोटो रहेछ, हामी कलेजबाट भ्रमण जाँदाको। पोखराको डेभिड फल्स छिर्ने गेटकै नजिकमा रहेको ढुङ्गाले हिमाल जस्तो बनाएको ठाउँमा खिचिएको फोटो हो त्यो। त्यति बेला तिमीलाई मैले आफूतिर तान्नु र साथीले क्यामेरा खिचिक्क गर्नु एउटै परेछ। त्यसैले तिमीले ऐया भने जसरी नाक खुम्च्याउँदै गरेको समय कैद भएछ तस्बिरमा। तस्बिरहरू त पोज मिलाई मिलाई रेडी भनेर खिचेको भन्दा यस्तै अकस्मात खिचेका पो जीवन्त हुने रहेछन् भन्ने लाग्यो। यो हेरिरहँदा म त्यही समयमा पुगे झैँ भएँ। मनमा गदगद भएर आयो, तर झट्ट सम्झिएँ, यो त बितेको दिन पो हो त साँच्ची, अहिले त कहाँ सँगै हुनु हामी। केही बाँकी पिरतीमा हुन्छ हुन्न होला, एक्लै हुँदा यात्रा धीमा हुन्छ हुन्न होला। केही बाँकी पिरतीमा हुन्छ हुन्न होला, एक्लै हुँदा यात्रा धीमा हुन्छ हुन्न होला। सँगै भएको तस्बिर हेर्छु, खुबै याद आउँछौ, अब भेट जिन्दगीमा हुन्छ हुन्न होला। प्रिय मान्छे, धेरै भयो तिमीसँग छुट्टिएको, धेरै भयो एक्लै एक्लै हिँड्न थालेको। पुग्नुपर्ने कहीँ छैन, गुमाउनु पर्ने केही छैन। जसरी एक तमासले हिँडिरहेको छु, यसै गरी हिँडिरहेको छु। अघि नै बढेको कि यत्तिकै बरालिरहेको भन्ने पनि छुट्याउन गाह्रो छ। जिन्दगी त यत्तिकै डुली हिँड्ने फकिर जस्तो भइदियो, न कहीँ पुग्ने हतारो, न केही छुट्ने सुरचिन्ता। बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको पात्र सद्दाम जस्तै कहाँ हो कहाँबाट त्यस गाउँमा औषधि पसल खोलेर बसेका उनलाई गाउँलेहरू सोध्थे, तिम्रो घर कहाँ हो नि? उनी भन्थे, म त चरा जस्तै हुँ, भुर्र भुर्र। भन्नुहोस् त, चराको पनि केही घर हुन्छ? हिजो आज म खुब सम्झिन्छु सद्दामलाई। उनको जीवनसँग कसो कसो मिल्न पो गयो कि आफ्नै जीवन भन्ने पनि लाग्छ यदा कदा। यस्तो किन भयो, के भइदियो र म यस्तो भएँ? प्रश्न अनेक उब्जिन्छन्, जवाफ तिमी हुन्छौ। यो प्रेम भन्ने जिनिस कस्तो चाहिँ रहेछ कुन्नी, एकपटक भेटिएर छुट्टिएपछि त्यसपछि भेटिने मान्छेहरूसँग असाध्यै दिलो ज्यान दिएर नजिक हुनै मन नलाग्ने, हुनै नसकिने, बरु लखर लखर उसै गरी एक्लै हिँडिरहन मात्रै मन लाग्ने। दुखेको मन र सुकेको फूल उस्तै रहेछ कि कसो, दुवैको पुनः प्रयोग बेकामको जस्तो भइदिने रहेछ। हामी प्रेमको मध्य बिन्दुतिर आइपुग्दा हुनुपर्छ। मेरो हातमा आइपरेको थियो 1100 मोडलको नोकिया मोबाइल, तिमीसँग चाहिँ नोकियाकै 1110 मोडलको। 20वटा भन्दा बढी म्यासेज ड्राफ्टमा सेभ गरेर राख्न नि नमिल्ने। अनि त्यति नै बेलामा त हो मैले सानो डायरीमा तिमीले पठाएका एसएमएसहरू लेखेर राख्न थालेको। अस्ति तिमीलाई सपनामा देखेर बिउजिएको रात पल्टाएको थिएँ त्यो डायरी पनि। कतै निलो र कतै कालो रङको डटपेनले लेखिराखेका ती म्यासेजहरूको अक्षर फुल्लिएका रहेछन्। म त पानीले भिजेपछि मात्रै कागजको अक्षरहरू फुल्लिन्छन् होला भन्ठान्थे। यो त वर्षौं वर्ष यत्तिकै बन्द गरेर राख्दा पनि पो फुल्लिँदो रहेछ त। मनमा कथा कथा लाग्यो, अब यी लेखिएका अक्षरहरू पनि उडेर हराउने मन गर्न थालेछन् कि। यसो पल्टाउँदै गए पाना, तिमीले पठाएको हरेक म्यासेज सारेपछि मुन्तिर मिति र समय पनि लेखेको रहेछु। कार्तिक महिनाको दोस्रो हप्ताको कुनै रात तिमीले पठाएकी रहेछौ एउटा म्यासेज, लेखेकी रहेछौ, यस्तो जुनेली रातमा त आँगनमा तपाईँको काखमा सुतेर जुन हेर्न पाए कति रमाइलो हुन्थ्यो होला है। यो पढिरहँदा मैले त्यसरी नै तिमीलाई काखमा राखेको सम्झिएँ।
त्यसरी नै दुवैले जुन हेरिरहेको सम्झे। मैले भने, तिमी जुन जस्ते। सोध्यौ, कसम? कसम। अँ होला। तिम्रो अनुहारमा आएको कपाल मिलाइदिँदै मैले भने, हो के, साँच्ची तिमी जुन जस्ती। सोध्यौ, कसरी नि? भने, सुन्दर, सधैँ हेरिरहन मन लाग्ने। जुन जस्तै टाढा भए भने जुनलाई जसरी नै हेरिरहँला नि त। कसम? कसम। बाहिर बेसरी कुकुर भुक्यो, म झसङ्ग भएँ। कल्पनामा पो रहेछु। कल्पनामै सही तिमीले सोध्यौ जुन जस्तै टाढा भए भने, मैले भनिदिएँ जुनलाई जसरी नै हेरिरहँला नि त। आखिर त्यही त भयो, जुनलाई जसरी नै हेरिरहने टाढैबाट तिमीलाई। फेरि त्यो सानो डायरीको पाना पल्टाउँदै गएँ, लेखिराखेका म्यासेज पढ्दै गएँ। फेरि अर्को पढिसकेपछि मन कस्तो कस्तो भयो अनि दोहोऱ्याएर पढेँ। त्यसमा लेखेकै थियो, आज भोलि त राम्रोसँग कुरा गर्न पनि पाइँदैन, भेटघाट त टाढाको कुरा, यस्तै गरी बस्यो भने पछि छुट्न सजिलो होला जस्तो लाग्छ, अब हामी कहिले नभेट्ने हुन्छ? यसको जवाफमा मैले के लेखेँ होला? एकछिन घोरिएर सोचिरहेँ। अनुमान लगाउन सकिन, तर भावनाको कुन गहिराईमा पुगेर तिमीले यसो भन्यौ होली भन्ने चाहिँ केही महसुस गरेँ। सधैँ कामलाई मात्रै पहिलो प्राथमिकतामा राख्ने मैले सायद तिमीलाई फोन पनि गर्न छुटाएको थिएँ होला त्यति बेला, र तिमीलाई मनमा एक्लो एक्लो महसुस हुन पुग्यो होला। त्यही कामलाई गरेको मायाले आज मलाई यहाँसम्म ल्याइ पुर्याएको छ प्रिय मान्छे। उति नै बेला तिमीले गरेकी महसुसले आज हामीलाई यतिसम्म पर पुर्यायो। सबै सबै स्मृतिको सन्दुकमा तालचा ठोकेसरी थन्किए पुराना दिनहरू, पुराना यादहरू सबै। तर सम्झिन्छु तिमीले त्यति बेला लेखेकी वाक्य, यसै गरी बस्यो भने पछि छुट्न सजिलो होला जस्तो छ भनेकी वाक्य। खै सोध्न पनि पो पाइन मैले त, छुटिरहँदा सजिलो भयो कि भएन तिमीलाई? मेरो कुरा त के गर्नु र, अझै पनि दुखिरहन्छ मनको घाउ, अझै पनि आलस पालस भइरहन्छु तिमीलाई सम्झिँदा। हामीले त्यसरी म्यासेज आदान प्रदान गर्ने नोकिया मोबाइलको स्विच अफ गरेर अन गर्दा दुईजनाले हात मिलाएको जस्तो आउँथ्यो। जसरी त्यसरी हात मिलाउनेहरू कहिले पनि देखिएनन् स्क्रिनमा, त्यसरी नै हामी पनि हुन सकेनौं सधैँ। बरु त्यही मोबाइल अन होन्जेल देखिने हातहरू जस्तै केही समयका लागि मात्रै सँगै भयौं हामी पनि, मात्र केही समयका लागि। आज पनि दुखाउने उही विगत चलिरहेछ, ओठको हाँसो मनको खुसी सबै जफत चलिरहेछ। आज पनि दुखाउने उही विगत चलिरहेछ, ओठको हाँसो मनको खुसी सबै जफत चलिरहेछ। अह कोही भेटिएन तिमी जस्तै अर्की मान्छे, र त यात्रा एक्लै एक्लै अनवरत चलिरहेछ। कहिले कसो याद मेरो आउँछ होला तिमीलाई पनि, त्यति बेला छटपटीले सताउँछ होला तिमीलाई पनि। कहिले कसो याद मेरो आउँछ होला तिमीलाई पनि, त्यति बेला छटपटीले सताउँछ होला तिमीलाई पनि। साँच्ची त्यति बेला तिमी के चाहिँ गर्छौ भन न त, मलाई जस्तै बेला बेला झस्काउँछ होला तिमीलाई पनि। थाहा संचार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छोडेर जाने तपाई, कतै छुटेर बस्ने तपाई, अनि कतै चाहिँ यो प्रेमको मामलामा नपरेको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा।
अगिनाको कराईमा पानी उम्लिएपछि पिठो हालेर ढिँडो ओढाल्न हतारिने भान्सेहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगे। साथी कुमार परियारसँगै के कस्तो छ हल्ली खल्ली खबर के कस्तो छ, जिन्दगीमा केही गर्ने जाँगर के कस्तो छ, के कस्तो छ हल्ली खल्ली खबर के कस्तो छ, जिन्दगीमा केही गर्ने जाँगर के कस्तो छ, नसोधेरै आए म त बहक्यौँ न भने तपाईलाई चाहिँ बहकिने रहर के कस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनको यो एउटा अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि हुनुहुन्छ कुमार परियार। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। उदयपुरको युकेएफएमबाट पनि कार्यक्रम बुझ्न थालेको जानकारी मैले यसै हप्ता पाएको थिएँ। मैले यहाँनिर नाम लिइहालेँ। अरू जो नयाँ रेडियोहरूमा बजाउँदै हुनुहुन्छ भने, भर्खर जस्तो बजाउन थाल्नु भएको छ भने बहकिने मनको फेसबुक पेज जुन 1,66,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यही म्यासेजमा मलाई जानकारी पठाइदिनु भए पनि हुन्छ, नत्र मेरै नामको फेसबुक पेज छ, त्यही तपाईँले जानकारी पठाइदिनु भए पनि हुन्छ। अथवा बजाउन चाहनुहुने रेडियोका साथीहरूले पनि थप कुरा हामी त्यहाँ गर्न सक्छौँ। बहकिने मनमा सुरुवातमा नै भन्छु म, हरेक महिनाको एउटा श्रृङ्खला चाहिँ हामी बहकिने मनमा मुक्तक लेखिरहेका साथीहरूसँग कुराकानी गर्ने गरिरहेका छौँ। त्यो अन्तिम श्रृङ्खलामा गर्छौँ प्राय, तर त्यो अन्तिममै हुनुपर्छ भन्ने चाहिँ होइन, कहिलेकाहीँ बिचतिर पनि हुनसक्छ। यो महिना चाहिँ सकेसम्म अन्तिमै गरौँ भन्ने लागेको छ। दुईजना साथी हुनुहुन्छ हामीसँग यो महिना पनि। म नाम आज घोषणा गर्छु भनेर दिउँसै फेसबुकमा लेखेका थियौँ हामीले। धादिङका साथी हुनुहुन्छ कल्याण सापकोटा, यसै गरी रुकुमकी साथी हुनुहुन्छ जमुना गौतम। कल्याण सापकोटा र जमुना गौतमसँग हामी यो महिनाको 26 गतेको श्रृङ्खला सम्भवतः हामी उहाँहरूसँग कुरा गर्छौं। उहाँहरूको 15-15 वटा मुक्तक सुन्छौं। बहकिने मनमा मुक्तक लेखिरहेका साथीहरूमध्येबाट, बहकिने मनमा नपठाउने साथीहरूमध्येबाट पनि हामी कुरा गर्न सक्छौं, तर सकेसम्म चाहिँ पहिले यही परिवारभित्रकै साथीहरूसँग कुरा गरौँ भन्ने लागेको हो। सकेसम्म त्यस्तो साथीसँग जसलाई चाहिँ महसुस होस् कि बहकिने मनको प्लेटफर्मले गर्दा मेरो मुक्तकको यात्रामा केही न केही सपोर्ट भयो भन्ने त्यो महसुस सकेसम्म हुने साथीहरूसँग। यसो भन्नुको अर्थ नयाँ साथी भए पनि हुन्छ भनेकै हो है, असाध्यै बलियै मुक्तक लेखिरहनुपर्छ भन्ने पनि होइन, नयाँ साथीहरूलाई सिकाउँदै अगाडि बढाउँ भन्ने पनि हो। बहकिने मनको फेसबुक पेजमा नै हामी यो विषयमा कुरा गर्न सक्छौँ म्यासेजमा। आज चाहिँ बहकिने मनमा एउटा विषय, जुन विषयमा विचार चाहिँ हामी फेसबुक पेजबाट नै लिन्छौँ, फोनमा आउनुहुने साथीहरूबाट चाहिँ मुक्तक मात्र सुन्छौँ, जवाब फर्काउने जेनतेन प्रयत्न म गर्छु। अनि केही विचारहरूसँगै साताको 6 मुक्तक पनि पढ्नुपर्नेछ। आजको विषय चाहिँ के छ भने, सबै प्रेम सम्बन्धहरू एउटाले धोका दिएर मात्रै छुटिँदैनन्। कतिपय प्रेम सम्बन्धहरू दुवैले नचाहँदा नचाहँदै पनि छुट्छन्, रोई कराई गर्दा गर्दै पनि छुट्छन्। यस्तै प्रेम त हो, पछि पछिसम्म पनि याद आइरहने। यस्तै प्रेममा त हो, कतिपयले बाँकी जीवन उसैको यादमा कटाइदिन्छु भन्दै एक्लै हिँडिदिने। के प्रेम छुटेपछि सधैँ उसैको यादमा बसिरहनु ठिक छ? अब फेरि प्रेम नै गर्दिन या विवाह नै गर्दिन भन्नु ठिक छ? किन? आज यो विषयमा धेरै विचारहरू म बहकिने मनको फेसबुक पेजबाट लिन्छु। फोनमा मुक्तक सुनाउन चाहनुहुने साथीहरूले चाहिँ, महिला साथीहरूले 01426808003 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरूले 014267279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01426808003 अथवा 01426677279। सबै रेडियोमा सुनिरहनुहुने साथीहरू, बहकिने मनको फेसबुक पेजमा लाइभ सुनिरहनुहुने साथीहरू, एकैछिनपछि युट्युबमा सुन्ने साथीहरू, सबैलाई स्वागत छ। सबै रेडियोको टेक्निसियन रुममा बस्ने, टेक्निकल रुममा बस्ने टेक्निसियन साथीहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। साताको 6 मुक्तक अन्तर्गत पहिलो तीनवटा मुक्तक म यहाँ सुरु गरिहाल्छु। पहिलो मुक्तक प्रकाश शर्मा पीके, भरतपुर 16 चितवन, हाल साउदी रियादमा हुनुहुन्छ। दिन हेराउँछु कहिले जुर्छ त्यही मितिमा लागिहाल्छु, देशलाई पनि सुहाउने खालको स्थितिमा लागिहाल्छु।
दिन हेराउँछु कहिले जुर्छ त्यही मितिमा लागिहाल्छु, देशलाई पनि सुहाउने खालको स्थितिमा लागिहाल्छु। यो खाडीमा काम गरेर 20को 19 भएन खै, स्वदेश जान्छु, पार्टी खोल्छु, राजनीतिमा लागिहाल्छु। दोस्रो मुक्तक विमल रेग्मी प्रेम, निसीखोला 4 थापा गाउँ बागलुङका हुनुहुन्छ। बिरामी हुँदा पुरै गाउँ टोल अकालमै ज्यान गयो, डाक्टर ज्यूले पारेर डामाडोल अकालमै ज्यान गयो। बिरामी हुँदा पुरै गाउँ टोल अकालमै ज्यान गयो, डाक्टर ज्यूले पारेर डामाडोल अकालमै ज्यान गयो। सरकारले पठाएको औषधि पसल खोलेर बेच्नुभयो, सरकारले पठाएको औषधि पसल खोलेर बेच्नुभयो। बाँडेपछि मिति समाप्त सिटामोल अकालमै ज्यान गयो, बाँडेपछि मिति समाप्त सिटामोल अकालमै ज्यान गयो। तेस्रो मुक्तक अस्मित थापा दोलखाका हुनुहुन्छ। न पढाई लेखाई न छ कमाई डुलिरहन्छ, एउटा सानो संसारमा रमाई डुलिरहन्छ। न पढाई लेखाई न छ कमाई डुलिरहन्छ, एउटा सानो संसारमा रमाई डुलिरहन्छ। नेताले रोजगार दिएन भन्दै आफू भने सधैँ प्रेमिकाको हात समाई डुलिरहन्छ, सधैँ प्रेमिकाको हात समाई डुलिरहन्छ। म केही विचारहरू लिन्छु आजको विषयमा के एउटा प्रेम सम्बन्ध छुटेपछि फेरि प्रेमै नगर्ने कुरा अथवा विवाह नै नगर्ने, एक्लै बस्छु भन्ने कुरा ठिक छ भन्ने विषयमा एम प्रजाले लेख्नु भएको छ, त्यो हरेक प्रेमी प्रेमिकाले भन्नु स्वाभाविक हो, किनभने साँचो माया गर्नेहरू आफ्नो जिन्दगी मिलन भए साथमा र बिछोड भए यादमा बिताउने गर्छन्। राणा मन्जुले लेख्नु भएको छ, समय अनुसार चल्न सिक्नुपर्छ, यो परिस्थितिको शिकार म पनि हुँ। जब सम्बन्ध टुटाउनै पर्ने बाध्यतामा हामी थियौं त्यति बेला यस्तै लाग्थ्यो, तर भुल्न त गाह्रो छ, तर उसकै यादमा जीवन बिताएर बस्नु हुँदैन, आगामी राम्रोको लागि कदम चाल्नुपर्छ। रेशम विश्वकर्माले लेख्नु भएको छ, म पनि यो समस्याको एक पीडित हो। मेरो आफ्नो भोगाईको कुरा गर्दा म पहिला पहिला अलिक गाह्रो हुन्छ, जब आफूले आफ्नो पछिको भविष्य हेर्दा फेरि केही गर्ने आशा पलाएर आउँछ। त्यसैले मेरो विचारमा म के भन्छु भने पहिलाको कुरा जे भयो त्यो एउटा दुर्घटना थियो, भुल्नुहोस्, नयाँ जीवनको सुरुवात गर्नुहोस् ताकि तपाईँको परिवार आफन्त सबै तपाईँप्रति खुसी हुन सकुन्। हिमा पुरीले लेख्नु भएको छ, वियोगपछि पनि उसको यादमा बस्नु त ठिक होइन, तर सम्झन्छु भन्दा सम्झने अनि बिर्सन्छु भन्दा बिर्सने होइन। सबैभन्दा गाह्रो हो कसैलाई गुमाएर बारम्बार सम्झिनु। कुमार पनेरूले लेख्नु भएको छ, कुनै चिज आफ्नो हुनै सक्दैन भन्ने थाहा भएर पनि त्यो चिजलाई सम्झेर आफ्नो दिनचर्या बिगार्नु, आफ्ना दैनिक गर्नुपर्ने कार्य नगर्नु भनेको आफ्नै भविष्यलाई अँध्यारोतिर धकेल्नु हो, आफ्नै जिन्दगीलाई बर्बाद बनाउनु हो। अरू विचार एकछिनपछि पढौँला। फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो।
हेलो सर, नमस्कार।
हजुर नमस्ते, को बोल्नुभयो?
म रोल्पाको माडी गाउँपालिका 1 नम्बर वडाको डबाङबाट आभास खड्का बेसहारा बोल्दैछु सर।
ए आभासजी, कस्तो मिठो नाम आभास। आभासजी पहिलोचोटि आज है?
दोस्रो चोटि हो सर, योभन्दा 2-3 श्रृङ्खला अगाडि पनि कुरा भएको थियो।
ए भुलेछु मैले, सरी है, यस्तै हुन्छ।
ए
आभासजी तपाईँको मुक्तक सुनाउनु त अब।
हुन्छ सर, सुरु गर्छु।
ल।
छाक कसरी बार्ने होला, नुन कसरी बार्ने होला, छाक कसरी बार्ने होला, नुन कसरी बार्ने होला, टुहुरो बनियो अब जिन्दगी कसरी सपार्ने होला। छाक कसरी बार्ने होला, नुन कसरी बार्ने होला, टुहुरो बनियो अब जिन्दगी कसरी सपार्ने होला। हिजो आर्थिक अभावकै कारण आमा बितिन्, हिजो आर्थिक अभावकै कारण आमा बितिन्, आज बा बिते क्रिया खर्च कसरी टार्ने होला, आज बा बिते क्रिया खर्च कसरी टार्ने होला।
कतिलाई हाम्रो अवस्थाप्रति घिन लाग्न सक्छ, कतिलाई हाम्रो अवस्थाप्रति घिन लाग्न सक्छ, हामीलाई भने बाँचेको जीवन कठिन लाग्न सक्छ। कतिलाई हाम्रो अवस्थाप्रति घिन लाग्न सक्छ, हामीलाई भने बाँचेको जीवन कठिन लाग्न सक्छ। यो राज्य व्यवस्था यस्तै नै भइदियो सधैँ, यो राज्य व्यवस्था यस्तै नै भइदियो सधैँ, कसैलाई हाली मुहाली कसैलाई दिन लाग्न सक्छ, कसैलाई हाली मुहाली कसैलाई दिन लाग्न सक्छ। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्, अर्को साथी कुमार फोनमा ल कुरा गरिहाल्छु। हेलो। हेलो।
नमस्ते।
हजुर नमस्ते, को बोल्नुभयो?
म रुकुम पश्चिमको सानेभेटीबाट माया मगर।
ए मायाजी, मायाजीको आवाज चाहिँ अलि सानो आएको छ, अलि ठुलो बोलिदिनुहोस् न ल।
ए हस् हस्।
तपाईँको पनि मुक्तक सुनौ मायाजी। अब
ल। जङ्गिन्छ दुनियाँ सादा बन्न तयार छु, जङ्गिन्छ दुनियाँ सादा बन्न तयार छु, तिम्रो पुरा जिन्दगीको आधा बन्न तयार छु। आखिर मान्छेहरू यही त भन्छन् अचेल। जङ्गिन्छ दुनियाँ सादा बन्न तयार छु, तिम्रो पुरा जिन्दगीको आधा बन्न तयार छु। आखिर मान्छेहरू यही त भन्छन् अचेल, तिमी बन्छौ भने कृष्ण राधा बन्न तयार छु, तिमी बन्छौ भने कृष्ण राधा बन्न तयार छु।
फकाउने फुल्याउने धेरै आउन सक्छन्, फकाउने फुल्याउने धेरै आउन सक्छन् अनि अनेक बताउने धेरै आउन सक्छन्। फकाउने फुल्याउने धेरै आउन सक्छन् अनि अनेक बताउने धेरै आउन सक्छन्। सोच्नुपर्छ कुन चाहिँ ठिक हो भनी आफूले नै, सोच्नुपर्छ कुन चाहिँ ठिक हो भनी आफैले नै, अनेक उपहार ती ल्याउने धेरै आउन सक्छन्, अनेक उपहार ती ल्याउने धेरै आउन सक्छन्। नमस्कार, छुट्टिन्छौँ।
हस्।
हस्, साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि म यो क्रममा पढिहाल्छु। चौथो नम्बरको मुक्तक छ अरुणा श्रेष्ठ अनु भद्रपुर झापाकी साथीको। नमानेर संकोच नमानेर लाज अछुत भनिदिन्छ, उसैले गर्दा नि तमाम कामकाज अछुत भनिदिन्छ। नमानेर संकोच नमानेर लाज अछुत भनिदिन्छ, उसैले गर्दा नि तमाम कामकाज अछुत भनिदिन्छ। औजार बनाउनेलाई विदेशीले वैज्ञानिक भन्दछन्, उही वैज्ञानिकलाई हाम्रो समाज अछुत भनिदिन्छ, उही वैज्ञानिकलाई हाम्रो समाज अछुत भनिदिन्छ। अर्को मुक्तक केशव शाही खरीगैरा दैलेखका हुनुहुन्छ। सम्झिँदाखेरि आफ्नै घर अप्ठ्यारो हुने रहेछ, लडियो भने लाग्ने डर अप्ठ्यारो हुने रहेछ, सानो गल्तीले ज्यानकी जेल जान सक्ने बनेसी गाडीको ड्राइभर अप्ठ्यारो हुने रहेछ, बनेसी गाडीको ड्राइभर अप्ठ्यारो हुने रहेछ। छैटौं मुक्तक अन्तिम पनि हो, अभिछेत्री समर्पणको मुक्तक। गहिराई नाप्दै गर्नुपर्छ कति उचाइमा पुग्छ, एकचोटि त सबैको पिरती उचाइमा पुग्छ। गहिराई नाप्दै गर्नुपर्छ कति उचाइमा पुग्छ, एकचोटि त सबैको पिरती उचाइमा पुग्छ। सम्बन्ध अनि चङ्गा यी दुवै उस्तै उस्तै हुन्, उत्ति चुडिने डर हुन्छ जति उचाइमा पुग्छ, उत्ति चुडिने डर हुन्छ जति उचाइमा पुग्छ। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। बुधबार बिहिबारतिर हामी बहकिने मनको फेसबुक पेजमा नै एउटा स्ट्याटस राख्छौँ, मुक्तकै पोस्ट गर्नुहोला है शनिबार बेलुकी साँझ 5 बजेसम्म भनेर। त्यति नै बेलासम्म त्यहाँ आइपुगेको मुक्तकहरू मध्येबाट 6वटा लिएर आउँछौँ। आजको विषय चाहिँ के थियो भने, के प्रेम छुटेपछि सधैँ उसैको यादमा बसिरहनु ठिक छ भन्ने थियो। म केही विचार फेरि पनि पढ्छु। छेत्री रमाले लेख्नु भएको छ, जुन कुराले बारम्बार मन दुखाइरहन्छ नि त्यो कुराबाट कसरी मुक्ति मिल्छ, त्यो बाटो अपनाउनु पर्छ। आशा भण्डारी लेख्नुहुन्छ, एकदम प्रेम महँगो छ, बुझ्नेको लागि नबुझ्नेको लागि त केही छैन। रिता विश्वकर्मा लेख्नुहुन्छ, पहिलो प्रेमलाई भुल्न त गाह्रो हुन्छ, तर त्यही प्रेम सम्झेर बसिरहनु पनि त ठिक होइन, विवाह गर्नु नै ठिक हो, किनकि जिन्दगी धेरै लामो हुन्छ, त्यसैले जीवन बिताउन कसैको साथ चाहिन्छ। मिलन सिंह बडैला डोटी हाल साउदी अरेबियाबाट लेख्नुहुन्छ, जे भने नि पहिलो माया भनेको पहिलो माया नै हो, तर प्रेम सम्बन्ध छुट्यो भनेर उसको यादमा बसिरहँदा त्यति उचित नलाग्ला, तर पनि आफ्नो मनलाई सम्हालेर पुरानो माया प्रेमलाई भुल्दै जाँदा ठिक होला कि। निर्दोष भान बोहरा बैतडी सिगास 5बाट आजभोलि मुम्बईमा उहाँ लेख्नुहुन्छ, म आफू यो विषयको भोगीदार छु, उसको यादमा आज 4-5 वर्षसम्म बसेको छु, तर केही प्रगतिको मार्ग भने देखिएको छैन, तर उसलाई पनि थाहा छ कि ऊ मेरो याद गर्छ भनेर। छुटेपछि कतै सहमति भएर पनि एकअर्काको यादमा बस्नु साह्रै नराम्रो, किनकि छुटेपछि उनीहरूको कुनै न कुनै किसिमको नयाँ सम्बन्ध या नयाँ जीवन नै सुरु भइसकेको हुन्छ र जसले गर्दा त्यो दुईटै पक्षको त्यो नयाँ जीवनमा पुरानो याद गर्दा नयाँ सम्बन्धमा पनि साह्रै अप्ठ्यारो हुने, सम्बन्ध छुट्न पुग्ने जस्ता समस्या आउँछन् होला। लक्ष्मी मगरले लेख्नु भएको छ, माया छुटेपछि अब प्रेम नै गर्दिन, बिहे गर्दिन भन्ने कुरा नितान्त भावनात्मक कुरा मात्र हो। समय बित्दै जाँदा एक अर्काको सहाराको खाँचो अवश्य महसुस गरिन्छ र त्यति बेला समय धेरै अगाडि गइसकेको हुन्छ, त्यसैले यतातिर पनि ख्याल गर्नुपर्छ कि। यसैगरी तिलक विश्वकर्माले लेख्नु भएको छ, आफ्नो खुसीको लागि नभएर नि आफूलाई खुसी देख्ने मान्छेहरूको लागि नै जिन्दगीभर उसैको यादमा बस्न सकिँदैन, त्यसैले पहिलाको सबै भुलेर फेरि प्रेममा पर्न सकिन्छ र पहिलेको मान्छे जस्तै पछि मान्छेलाई माया दिन सक्नुपर्छ, जिन्दगी सुखमय बित्छ। फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते, को बोल्नुभयो?
हजुर त्रिवेणी 7बाट एक्टिभ छेत्री।
एक्टिभजी त्रिवेणी भन्नुभएको हो?
हजुर रोल्पाको।
ए ए ए रोल्पाको। आज रोल्पा रुकुमबाट साथीहरू आइरहनु भएको छ। एक्टिभजी, तपाईँको नि मुक्तक सुनाउनुहोस्।
ल हस्, म सुरु गरेँ है।
ल।
मरेको मान्छे फर्केर आओस् नि त पत्याउँछु, मरेको मान्छे फर्केर आओस् नि त पत्याउँछु, स्वर्गको बयान गरेर आओस् नि त पत्याउँछु। भन्छन् कलियुग हो यो, यहाँ जे पनि हुन्छ। भन्छन् कलियुग हो यो, यहाँ जे पनि हुन्छ। लोग्नेले बच्चा पाएर देखाओस् नि त पत्याउँछु, मरेको मान्छे फर्केर आओस् नि त पत्याउँछु। हजुर यति नै है।
कतिलाई त गफै लाउने जाँगर हुन्छ धेरै धेरै, कतिलाई त गफै लाउने जाँगर हुन्छ धेरै धेरै, आफ्नो कुरामा प्रमाण निराधार हुन्छ धेरै धेरै। कतिलाई त गफै लाउने जाँगर हुन्छ धेरै धेरै, आफ्नो कुरामा प्रमाण निराधार हुन्छ धेरै धेरै। त्यसैले फिल्टर गरेर बुझ्नुपर्छ एक्टिभजी, त्यसैले फिल्टर गरेर बुझ्नुपर्छ एक्टिभजी, गफाडीमै बितिहाल्ने संसार हुन्छ धेरै धेरै, गफाडीमै बितिहाल्ने संसार हुन्छ धेरै धेरै। नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
हस्, एकजना साथी भ्याउँछौँ, कुमार हुनुहुन्छ, आइसक्नु भएको छ हो। ल एकजना है। हेलो हेलो, हजुर नमस्ते है, नमस्ते। हेलो
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर म रुकुमबाट स्मृति मगर।
सृष्टि मगरजी। सृष्टिजी अन्त ए फेरि भन्नु त नाम एकचोटि।
स्मृति मगर। स्मृति मगर।
ए स्मृतिजी, तपाईँको मुक्तक सुनाउनुहोस् न, अन्ततिर भएर हतार गरेको मैले।
हजुर। आफ्नै मात्र हक अधिकार पुरा चलाउनेलाई, भित्रभित्रै हजारौँ कुरा चलाउनेलाई, आफ्नै मात्र हक अधिकार पुरा चलाउनेलाई, भित्रभित्रै हजारौँ कुरा चलाउनेलाई, विश्वासघात गर्नेलाई के थाहा विश्वास भन्ने कुरा। आफ्नै मात्र हक अधिकार पुरा चलाउनेलाई, भित्रभित्रै हजारौँ कुरा चलाउनेलाई, विश्वासघात गर्नेलाई के थाहा विश्वास भन्ने कुरा। साथीकै बगलीमा छुरा चलाउनेलाई, साथीकै बगलीमा छुरा चलाउनेलाई।
हानि हुन सक्ने त्यस्तो कुरा चल्यो भने, हानि हुन सक्ने त्यस्तो कुरा चल्यो भने अलिकति मात्रै होइन पुरा चल्यो भने, हानि हुन सक्ने त्यस्तो कुरा चल्यो भने अलिकति मात्रै होइन पुरा चल्यो भने गान्धीवादी नीतिले कामै गर्दैन, गान्धीवादी नीतिले कामै गर्दैन, पिठ्यौं पछिबाट फेरि छुरा चल्यो भने, पिठ्यौं पछिबाट फेरि छुरा चल्यो भने। नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
हस्, अब चाहिँ फोनमा हुने साथीहरूसँग कुरा गर्नु भ्याउँदैन, केही विचारहरू लिनु छ मलाई। निरु अधिकारी लेख्नु भएको छ आजको विषयमा, अब विवाह नै गर्दिन उसको यादमा बाँच्छु भन्नु मूर्खता हो, किनकि यो चोखो मायामा एकअर्को खुसी नै आफ्नो खुसी ठान्नुपर्छ। तिल्ता मगर अतीतले दक्षिण कोरियाबाट लेख्नु भएको छ, मुभ अन भएपछि सम्बन्ध बढाउनुहोस्, तर मुभ अन हुनको लागि सम्बन्ध नबनाउनुहोस्। प्रतीक भट्टराई अर्घाखाँची नरपानी हाल अहमदाबाद इन्डियाबाट लेख्नुहुन्छ, एक छाक भात खाएर जिन्दगीभरिलाई खानै नपर्ने भए त के नै चाहिएको थियो र? प्रेम पनि त्यस्तै हो, एकपटक लागेको माया आफ्नो जिन्दगीभरिलाई पुग्दैन भने छुटिएको मान्छेको यादमा जिन्दगी बिताउन किन खोज्नु भनेर अरू थुप्रै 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 विचारहरू चाहिँ बहकिने मनको फेसबुक पेजमा नै हेर्न सकिन्छ। थुप्रै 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 मुक्तकहरू पनि बहकिने मनको फेसबुक पेजमा नै हेर्न सकिन्छ। आजको विषयमा मलाई पनि केही भन्नु छ कि मान्छे एक्लै बाँच्न त स्वतन्त्र छ, प्रेम गर्दिन अथवा बिहे नै गर्दिन भन्न पनि पायो। कति मान्छेहरू ब्रह्मचारी बस्ने, योगी पनि भइरहने भएका छन्, तर एकपटक प्रेम गरिसकेको व्यक्तिले फेरि अर्कोसँग रुचि नदेखाउनु चाहिँ अलिक फरक कुरा हो। सुरुवातमै ब्रह्मचर्यतिर जाने अथवा योगी बन्ने भन्दा यो चाहिँ निराश भएपछि गर्ने कुरा हो। यो अवस्थामा मान्छे धेरै नै भावुक हुन्छ, त्यस्तै त्यस्तै गीत सुन्न मन लाग्ने, बडो भावुक भावुक कुरा गर्न मन लाग्ने, म आजीवन बिहे नै नगरिकन उसलाई कति माया गर्छु भनेर देखाउँछु भन्ने जस्तो एकदमै भावुक कुरा मनमा आइदिन्छ। तर बुझ्नुपर्ने चाहिँ के हो भने यी सबै फिल्मी कुरा मात्रै हुन्। जीवन धेरै फरक छ योभन्दा। संसारमा करोडौं करोड मान्छेको प्रेम सफल हुँदैन भनेको विवाहसम्म पुग्दैन। यदि हामीले प्रेम सफललाई त्यो मानिरह भएर मैले यसो भने है, फेरि विवाह नै हुनु चाहिँ प्रेमको सफलपन हो भन्ने चाहिँ त्यो होइन कुरा चाहिँ आम बुझाएको कुरा गरे। के ती सबैले फेरि प्रेम नै नगर्ने वा विवाह नै नगर्ने प्रण गरेर एक्लै बस्छन् त जसको छुट्यो बीचमै? अथवा यदि ती सबैले यस्तै निर्णय गरिदिएको भए संसार कस्तो हुन्थ्यो होला? सुरुमा त सबैले त्यही भन्ने हो, अब म बाँच्नै सक्दिनँ, ऊ बिना जीवनको नै अर्थ छैन, यस्तै यस्तै। तर क्रमशः क्रमशः बाँच्ने बानी त परि नै हाल्छ। यो अवस्था भनेको एउटा भर्खर जन्मेको शिशु जस्तै हो भनौँ न, एकछिन बुझ्नका लागि चाहिँ। त्यो शिशुको हातगोडा हेर्दा ऊ दौडिन सक्छ भन्ने लाग्छ त? लाग्दैन नि, सक्ने कुरा पनि भएन। तर बिस्तारै ऊ बढ्दै जान्छ, हुर्किँदै जान्छ, बामे सर्छ, टुकु टुकु हिँड्न थाल्छ, भित्ता समाएर हिँड्न थाल्छ, राम्ररी हिँड्न सक्छ, अनि दौडिन सक्ने अवस्थामा पनि पुग्छ एक दिन, त्यो पुग्छ नै त्यो। त्यस्तै हो, तत्काल प्रेम छुट्दा त सबै सकियो भन्ने नै लाग्छ, तर जब बिस्तारै दिन बित्दै जान्छ, हप्ता बित्दै जान्छ, हप्ता महिना वर्ष बित्दै जान्छ, उसैले महसुस नगरिकनै ऊ त त्यो पीडाबाट बाहिर निस्किसकेको हुन्छ। फेरि अरू कोही मन पर्न थाल्छ, यो स्वाभाविक नै हो। जसरी एउटै हामीले चुट्किला सुन्यौँ भने जति पछि पछि चोटि चाहिँ उत्तिकै पहिले जसरी हाँसो उठ्दैन नि, त्यसरी नै एउटै दुःख वा एउटै पीडाले पनि हामीलाई सधैँ उत्तिकै दुःख लाग्दैन। बिस्तारै त्यो कुराले दिने पीडा पनि कम हुँदै जान्छ। अब हेर्नुहोस् न, मान्छे मरेकै दिनमा परिवारका सदस्य वा आफन्तमा जति रुन्छन्, रोइ कराई हुन्छ नि, त्यो क्रिया गर्ने दिनसम्म पुग्दा त्यो पीडा धेरै कम भइसकेको हुन्छ। केही कुराहरूमा अलिअलि हाँस्ने बानी या हाँस्ने अवस्थामा पुगिसकेको हुन्छन् उनीहरू। जिन्दगी भनेको यही हो, अवस्थालाई स्वीकार्नु र सधैँ अघि बढ्नका लागि तयार भइरहनु।
साहित्यकार कृष्ण धराबाईसँग मैले बहकिने मनमै कुरा गर्दाखेरि उहाँले दिनुभएको एउटा जवाफ मलाई याद छ कि उहाँको पहिलो श्रीमतीको मृत्यु भएपछि दोस्रो विवाह गर्नुभयो। धेरै आलोचना पनि भयो नि त, हतार गर्यो दोस्रो विवाह गर्न भन्ने धेरैले। अनि उहाँलाई मैले यही किन तपाईँले श्रीमती बितेको एक वर्ष नपुग्दै विवाह गरे भन्दा उहाँले भन्नुभएको थियो कि उहाँको जवाफ के थियो भने बसिरहेको घर जल्यो कि अब अर्को घर नबनाउने, हिँड्दै गरेको गाडी बिग्रियो कि अब त्यहीँ रोकिएर बस्ने, अगाडि नबढ्ने त यात्रा नगर्ने भनेर। त्यसैले यसो सोच्नुपर्छ होला। धेरै कुरा भन्न भ्याउँदिनँ, अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। बहकिने मनको यो महिनाको भनेको फागुनको 26 गतेको श्रृङ्खलामा चाहिँ धादिङका कल्याण सापकोटा र रुकुमकी जमुना गौतम आफ्नो मुक्तक सुनाउन आउनु हुँदैछ। आजको विषयमा म अन्तिममा मिल्दोजुल्दो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि ओझेल पर्छु त्यतिन्जेलसम्मको लागि। अनि कुमार परियारजीलाई धेरै धेरै धन्यवाद, सबै रेडियोका टेक्निसियन साथीहरूलाई धन्यवाद। मुक्तक चाहिँ म सुरु गर्छु। दुःखहरू आउँछन् जान्छन् सम्झिएर बस्नुहुन्न, दुख्न त मन दुखिहाल्छ आँसु पिएर बस्नुहुन्न। दुःखहरू आउँछन् जान्छन् सम्झिएर बस्नुहुन्न, दुख्न त मन दुखिहाल्छ आँसु पिएर बस्नुहुन्न। जीवन भनेको नदी हो, रोकिए त जम्छ आफै, बगिरहनु पर्छ बरु आत्तिएर बस्नुहुन्न, बगिरहनु पर्छ बरु आत्तिएर बस्नुहुन्न। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।